वचनले प्रभु नाम गाउँ, तन मन वचनले प्रभु नाम गाउँ, हरे राम हरे कृष्ण भन्दै रमाउँ, तन मन वचनले प्रभु नाम गाउँ। वास्तवमै बिहानै भजनहरू गाउँदाखेरि अर्कै धेरै स्वर्णिम आनन्द प्राप्त हुन्छ। गुड मर्निङ, नमस्कार, स्वर्णिम शुभ प्रभात यहाँहरू सम्पूर्णलाई ओएस नेपालको तर्फबाट। osnepal.com यहाँले 24 घण्टा अनलाइन न्युजको लागि हेर्न सक्नुहुन्छ, लाइक गर्न सक्नुहुन्छ। आज अलिकति ढिलो गरी आएको छु, यहाँहरू समक्ष म माफी माग्न चाहन्छु, किनकि आज चाहिँ नेटको अलिकति प्रब्लमको कारण मलाई उपस्थितिको लागि ढिला भयो, यसको लागि आइम सो सरी। र एकदमै धेरै चिसो छ दमकमा, बाक्लो चाहिँ कुहिरो लागिरहेको छ, बाहिर त्यति धेरै केही पनि चाहिँ देखिँदैन, अलिक पर परको कुराहरू है, एकदमै चिसो छ। हजुरहरूकोतिर के कस्तो छ कुनी? ओएस नेपालबाट यहाँहरू सम्पूर्णलाई स्वागत छ। नेपालको सुन्दर नगरी झापाको दमकबाट तपाईँकै प्रजिताको उपस्थित भइसकेको छ। यो शुभ बिहानी मलाई हेरेर पनि यहाँले कति धेरै चिसो छ अनुमान गर्न सक्नुहुन्छ। र चाहिँ हामी देशका कुरा गर्छौँ, सत्कर्मका कुरा गर्छौँ, यहाँको राशिफलको सङ्केत र सम्भावनाहरूको कुरा गर्छौँ र यहाँहरूको राशिले लिएर आएको सङ्केत र सम्भावनाहरू हामी तपाईँकै ग्रह गोचरलाई हेरेर तयार पारिएको हजुरको राशिफलहरू प्रस्तुत गर्दै आएका छौँ यस कार्यक्रम मार्फत। म भन्ने गर्छु, सत्कर्मका लागि दान दिनु पुण्य हो, धर्म हो, र सेवा कार्यका लागि दान नदिनु पाप र अधर्म हो। त्यही भएर कसैलाई सेवा गर्नु छ, सत्कर्म हुँदैछ भने यहाँले दान दिनुहोला। यस ढुङ्गाना दीपकजी, आज ढिलो भयो, I'm sorry है, अलिकति प्राविधिक गडबडी पनि भयो, चिसो पनि धेरै थियो आज है। र चाहिँ जिन्दगीमा आफ्नो सम्पूर्ण अस्तित्वमा हामी आफ्नो देशलाई देखौँ। म भन्ने गर्छु, मेरो देश नै मेरो मन हो, मेरो तन हो, मेरो धन हो, मेरो हृदय हो, मेरो मन हो, मस्तिष्क हो। हाम्रो मन र मस्तिष्कको एक एक अस्थि, मांसपेशी र रगतको एक एक थोपा मैले मेरो देशको माटोबाट पाएको छु। त्यसैले जबसम्म शरीरमा प्राण रहन्छ, शरीरमा एक थोपा रगत रहन्छ, बाँकी रहन्छ, तबसम्म म देशका लागि काम गर्नेछु। यही प्रण गर्नुहोस् आजको यो शुभ बिहानीमा। देशका लागि बाँच्नेछु, देशको सम्मान र स्वाभिमानका लागि प्राणको आहुति दिनु परे पनि म कहिले पछाडि पर्ने छैन। यही प्रण गर्नुहोस्। यहाँहरूलाई मेरो चाहिँ एकदमै तपाईँलाई मेरो चाहिँ आग्रह पनि रहेको छ भने यहाँहरूको इच्छाको पनि कुरा हो। म एक्लै के गर्न सक्छु यो कहिले नसोच्नुहोस्, म भन्ने गर्छु म एक्लै सबै थोक गर्न सक्छु, यो सोच्नुहोस् म जे पनि गर्न सक्छु। संसारमा कुनै पनि त्यस्तो काम छैन, सम्मान चाहिँ एउटा हुन्छ नि, संसारमा कुनै त्यस्तो असम्भव काम छैन जुन चाहिँ सबै कुरा सम्भव छ, मैले नगर्न सक्ने केही पनि छैन। यो कुरालाई मनन गर्नुहोस्। म यहाँहरूलाई भन्ने गर्छु, जाग्नुहोस्, किनकि देशको दुर्भाग्य अथवा देशको चाहिँ हानि दुष्टहरू जति छन् नि, दुष्ट नेताहरू, दुष्ट व्यक्तिहरू, खराबी व्यक्तिहरू, उनीहरूको दुष्ट कामबाट भन्दा सज्जन राम्रो व्यक्तिहरूको चुपचाप बस्ने बानी हुन्छ नि, उदासीन हुन्छ नि, त्यसबाट धेरै हुन्छ। मौनता तोड्नुहोस्, स्वयं जाग्नुहोस्, देशलाई जगाउनुहोस्, देशबाट आसुरी शक्तिहरूलाई परास्त गर्नका लागि अगाडि आउनुहोस्। यहाँहरूलाई मेरो आग्रह रहेको छ। आज रहेको छ विक्रम सम्वत 2073 साल मंसिर महिनाको 25 गते शनिबार, ईस्वी सन् 2016 डिसेम्बर महिनाको रहेको छ 10 तारिख, नेपाल सम्बत् 1937 सौम्यनाम संवत्सर दक्षिणायन हेमन्त ऋतु श्रीशाके 1938 मार्गशिर्ष शुक्ल पक्ष तिथि रहेको छ एकादशी। आजको दिन, आजको घडी र पलामा हजुरको राशिले के कस्तो सङ्केत र सम्भावना ल्याएको छ? अबको क्रममा हामी हजुरकै ग्रह गोचरलाई तयार पारेर चाहिँ तयार पार्नु भएको छ ओएस नेपालको लागि ज्योतिष पण्डित दुर्गा प्रसाद भण्डारीले उहाँले तयार पार्नु भएको हजुरको राशिफल राख्दैछौँ। चिसो एकदमै छ है, मेरो पनि घाँटीमा एकदम धेरै प्रब्लम भइरहेछ, साह्रै धेरै चिसो छ, कतै गर्मी छ हाम्रो दुबईमा भनेर लेख्दै हुनुहुन्छ है, यहाँ चाहिँ एकदम धेरै चिसो छ। पहिलो राशि राख्दैछु अबको क्रममा म रहेको छ मेष राशि। आज मेष राशि प्रतिष्ठित व्यक्तिहरूसँगको भेटघाटमा सामाजिक तथा सांस्कृतिक महत्वका विषयहरूमा गहन छलफल हुनेछ। हजुरको राजनीति तथा समाजसेवामा जनताको साथ हुनाले मन प्रसन्न रहनेछ। व्यापार व्यवसायबाट भने जस्तो आम्दानी गर्न सकिनेछ भने आर्थिक व्यवस्थापन गर्ने खुबी बढेर जानेछ आजको दिन हजुरको लागि। पारिवारिक जमघटमा दिन बित्ने तथा मिष्टान्न भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई हराउँदै पुरस्कार तथा प्रशंसा पत्र जित्न सकिनेछ। सुन्दर पहिरनमा टाटिएर सभा समारोहमा सहभागी हुने अवसर प्राप्त हुनेछ यहाँहरूलाई आजको दिन। दोस्रो राशि रहेको छ वृष राशि।
वृष राशि हुने मित्र, गलत व्यक्तिहरूको सङ्गत हुने तथा फसाउने व्यक्तिहरू सक्रिय रहनेछन्, ध्यान दिएर काम गर्नुहोला। साथीभाइको सुझावलाई चाहिँ अध्ययन गरी निर्णय आफै गर्नुहोला। अरूको सल्लाह मान्दा निर्णयहरू गलत हुनेछन् आजको दिन। त्यस्तै गरेर आज स्वास्थ्य सम्बन्धी समस्या बढ्ने तथा अस्पताल खर्च बढेर जाने दिन देखिन्छ। वैदेशिक लगानी तथा वैदेशिक क्षेत्रसँग सम्बन्धित व्यापार व्यवसायबाट राम्रै आम्दानी हुनेछ। लामो तथा वैदेशिक यात्राको तय हुनेछ। आर्थिक अभावले गर्दा कामहरू समयमा सम्पन्न नहुने हुँदा मानसिक तनाव बढ्नेछ। आजको दिन हजुरको लागि यस्तै रहेको छ। तेस्रो राशि रहेको छ मिथुन राशि। मिथुन राशि मध्यम रहेको छ आजको दिन हजुरको। गलत बाटोबाट धन तथा सम्पत्ति कमाउन नखोज्नुहोस्, फन्दामा परिएला होस पुर्याउनुहोला। सही बाटो अवलम्बन गर्नुभयो, अग्रज व्यक्तिहरूको सुझाव मान्दै अगाडि बढ्नुभयो भने तपाईँको लागि फाइदा हुने दिन देखिन्छ आजको दिन। स्वास्थ्य सम्बन्धी सानातिना समस्याले पिरोले पनि यसले खासै असर गर्दैन। कार्यक्षेत्रमा खुट्टा तान्ने तथा फसाउने प्रशस्त भेटिनेछन्, ध्यान दिएर काम गर्नुहोला। विद्या तथा प्रतिस्पर्धामा ठिकै रहेको छ। आम्दानी भन्दा अलिकति खर्च बढ्ने हुनाले आर्थिक व्यवस्थापन गर्न कठिन हुनेछ। त्यति नराम्रो पनि छैन, धेरै राम्रो पनि छैन, मध्यम छ आजको दिन मिथुन राशि। अबको क्रममा रहेको छ कर्कट राशि। कर्कट राशि हुने मित्र, राज्यमा सम्मानजनक उपस्थिति रहनेछ भने नीति निर्माण तहमा तपाईँको वर्चस्व कायम रहनेछ आजको दिन। राजनीति तथा समाजसेवामा जनताको गतिलो समर्थन प्राप्त हुनेछ। मान सम्मान तथा इज्जत प्रतिष्ठामा वृद्धि भएर जानेछ। कृषि तथा पशुपालन व्यवसायबाट राम्रै आम्दानी हुनेछ। पति पत्नी बीचको सम्बन्ध सुदृढ हुनुका साथै माया प्रेमको गाँठो कसिलो भएर जानेछ। गीत सङ्गीतमा विशेष रुचि बढ्नेछ भने पारिवारिक जमघटमा सहभागी भई मिठा मिठा परिकार ग्रहण गर्ने अवसर प्राप्त हुनेछ कर्कट राशि हुने मित्र हजुरको लागि। अब रहेको छ सिंह राशि। आज हजुरको धार्मिक तथा सामाजिक कार्यमा दिन बित्नेछ भने लामो दूरीको धार्मिक तथा तीर्थस्थलको यात्रा तय हुनेछ। प्रभावशाली व्यक्तिहरूसँगको भेटघाटले नयाँ काम गर्ने जोस जाँगर बढेर आउनेछ। व्यापार व्यवसाय फस्टाएर जाने तथा नयाँ व्यवसायमा लगानी गर्दा प्रशस्त नाफा कमाउन सकिनेछ। अध्ययन तथा अध्यापनबाट सोचे जस्तै प्रगति हुनेछ। मान सम्मान तथा इज्जत प्रतिष्ठा वृद्धि भएर जानेछ। पारिवारिक माहौलमा दिन बित्ने तथा आत्मीय मित्रहरूको भेटघाटले समय रङ्गीन बनाउन सकिनेछ आजको दिन सिंह राशिले। कतिले म्यासेज गर्दै हुनुहुन्छ है, कार्यक्रमको अवधि बढाउनु पर्यो भन्दै हुनुहुन्छ, तर म लगातार 16 देखि 18 मिनटको समय यहाँहरूलाई दिइरहेको छु र यो समय भनेको ननस्टप बोल्नुपर्छ है, बोलिरहनुपर्छ, चाहिँ रोकिन पाइँदैन। अथवा इन्टरभ्यूको कार्यक्रम थियो भने चाहिँ यहाँ टु साइडेड कुरा हुन्थ्यो, दुईजना बिच कुराकानी हुन्थ्यो, बिचमा चाहिँ अलिकति आराम गर्ने समय हुन्छ र गीत सङ्गीत बजाउने कार्यक्रम हुँदाखेरि पनि अलिकति आराम गर्ने समय हुन्छ, तर यसमा चाहिँ लगातार बोलिरहनुपर्छ है। त्यही भएर धेरै लामो समयसम्म अथवा यसलाई धेरै यहाँभन्दा बढी समय चाहिँ बढाउन अलिकति असम्भव होला कि जस्तो लागेको छ मलाई। अबको क्रममा रहेको छ कन्या राशि। गलत आक्षेप लगाउनेहरू सक्रिय हुनेछन् भने सहयोग गर्ने भन्दा फसाउनेहरू हावी हुनेछन् आजको दिन कन्या राशि। रुपियाँ पैसा फस्ने तथा ऋण लाग्न सक्छ, ध्यान दिएर अगाडि बढ्नुहोला। न्यून पारिश्रमिकमा दिनभरि समय लगानी गर्नुपर्दा मन खिन्न हुनेछ। व्यापार व्यवसायमा आजको दिन लगानी नगर्नु नै राम्रो हुनेछ। बैंक तथा वित्तीय संस्थामा गरिएको लगानीबाट सन्तोषजनक नाफा कमाउन सकिनेछ। माया प्रेममा धोका हुनेछ भने तपाईँ आफ्नै कारणले घर परिवारमा तथा पति पत्नी बीच मनमुटाव पर्नेछ आजको दिन कन्या राशि। सुरेशजी, मैले मेष राशिको अघि नै बताइसकेको छु, वर्गो भन्दै हुनुहुन्छ, यो पनि भइसकेको छ। अबको क्रममा तुला राशि रहेको छ। तुला राशि हुने मित्र, समय तथा परिस्थिति अनुसार नचल्नाले दुःख पाइनेछ भने कामको चाप अत्याधिक बढ्ने हुनाले समयमा सकाउन मुस्किल पर्नेछ। माया प्रेममा आत्मीयताको कमी हुनेछ तथा पति पत्नी बीच अविश्वास सृजना हुनेछ आजको दिन। साझेदारी व्यवसायमा साझेदारहरूबीच आर्थिक विषयमा मनमुटाव बढ्नेछ। विद्या तथा प्रतिस्पर्धामा सन्तोषजनक प्रगति भएर जानेछ। स्वास्थ्य सम्बन्धी सामान्य समस्या आउने हुनाले खानपानमा ध्यान दिनुहोला। पर्यटन तथा व्यावसायिक यात्राको अधिक सम्भावना रहेको भए पनि बाटोमा विभिन्न अवरोधहरूको सामना गर्नुपर्नेछ। आजको दिन हजुरको लागि यस्तै रहेको छ। अर्को राशि रहेको छ हजुरको वृश्चिक राशि। वृश्चिक राशि हुने मित्र, ऋण, रोग तथा शत्रुबाट आज छुटकारा पाइने दिन रहेको छ। प्रतिस्पर्धा तथा वाद विवाद प्रतियोगितामा तपाईँकी जित हुनेछ। न्यायालयबाट हुने न्याय सम्पादन तपाईँकै पक्षमा हुनेछ। व्यापार व्यवसायमा प्रशस्त आम्दानी हुनेछ। माया प्रेममा विश्वासको वातावरण अझ मजबुत भएर जानेछ। शरीरमा स्फूर्ति बढ्नेछ भने नयाँ सृजनात्मक काम गर्ने जोस जाँगर बढेर आउनेछ। मामा तथा मामाली पक्षबाट आज सहयोग पाइनेछ। अरू बेला तपाईँको कुरा काट्ने तथा खुट्टा तान्नेहरू हजुरकै प्रशंसा गर्दै हिँड्नेछन्। यस्तै रहेको छ आजको दिन हजुरको लागि। अर्को रहेको छ धनुराशि।
धनुराशि हुने मित्र, आजको दिन तपाईको आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सकिनेछ भने तपाईको कार्यशैलीको सबैले समर्थन गर्नेछन्। बौद्धिक कार्यमा सहभागी भई आफ्नो गति र प्रस्तुति पस्कने अवसर प्राप्त हुनेछ। आजको दिन पढाइ लेखाइमा अरूभन्दा राम्रो प्रगति भएर जानेछ भने प्रतिस्पर्धामा तपाईँ अग्रपंक्तिमा आउनुहुनेछ। परिवार, आफन्त तथा साथीभाइको सहयोग हुनाले सफलताका सिँढीहरू चढ्न सहज हुनेछ। आज शैक्षिक परामर्श तथा चेतनामूलक कार्यक्रम सञ्चालन गरेर दुर्गम क्षेत्रका मानिसहरूलाई शिक्षाको पहुँचमा जोड दिन सकिनेछ। आजको दिन हजुरको लागि यस्तै रहेको छ। अर्को राशि रहेको छ मकर राशि। मकर राशि आमा तथा आमा सरहका मानिसहरूसँग छुटिएर कहीँ कतै जानुपर्दा मन खिन्न हुनेछ। आजको दिन श्वास प्रश्वास तथा छाती सम्बन्धी समस्या बढ्न सक्छ। परिवार तथा आफन्तजनबाट धोका हुन सक्छ, सजग रहनुहोला। राजनीति तथा समाजसेवामा जनताको समर्थन पाउन कडा मेहनत गर्नुपर्नेछ। आधुनिक कृषि प्रणाली अवलम्बन गर्ने किसानहरूले हाते औजार र घरेलु सामान प्रयोग गरेर प्रशस्त आम्दानी गर्न सक्नेछन्। माया प्रेम तपाई आफ्नै कारणले अविश्वास तथा शङ्काको वातावरण सृजना हुनेछ। अर्को रहेको छ कुम्भ राशि। यदि हजुरको राशि कुम्भ रहेको छ भने छिमेकी दाजुभाइ तथा आत्मीय मित्रहरूबाट बन्ने जस्तो आर्थिक तथा भावनात्मक सहयोग हुनेछ। पराक्रम बढ्ने हुनाले साहसिलो काममा हात हाल्नुहोला, सफलता मिल्नेछ। वाद विवाद तथा मुद्दा मामिलामा तपाईँको जित हुनेछ। न्यायालयबाट हुने न्याय सम्पादन तपाईँको पक्षमा हुनेछ। माया प्रेममा सामिप्यता बढ्नुका साथै पति पत्नी बीचको मायाको डोरो कसिलो भएर जानेछ। उद्योग व्यापार व्यवसायमा प्रशस्त आम्दानी हुनेछ। छोटो तथा अर्थपूर्ण भ्रमणको तय हुनेछ भने विद्यामा सोचे जस्तै सफलता हुनेछ आजको दिन कुम्भ राशिलाई। अन्तिम राशि मीन राशि। हजुरको राशि मीन रहेको छ भने निर्णायक पदमा बसेर आज गरिने तपाईँका निर्णयहरू समाज तथा राष्ट्रको पक्षमा हुनेछन्। बोलीको प्रभाव बढ्ने हुँदा बोलीकै भरमा कामहरू सम्पादन हुनेछन्। धन सम्पत्ति तथा आय आर्जनमा वृद्धि हुनेछ। माया प्रेमको गाँठो झन कसिलो भएर जानेछ। कुटुम्बसँगको सम्बन्धमा नयाँ अध्यायको सुरुवात हुनेछ भने पारिवारिक माहौलमा जमघट भई मिष्टान्न भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। विद्या तथा प्रतिस्पर्धामा तपाईँको नाम अग्रपंक्तिमा आउनेछ भने साङ्गीतिक क्षेत्रमा समय दिनेहरूका लागि आजको दिन उत्तम रहेको छ। यस्तै रहेको छ हजुरहरूको राशिफल आजको दिन। राशिफलले जे जस्तो संकेत र सम्भावना बोकेर ल्याए पनि कार्य गर्न नछोडौँ म भन्ने गर्छु। एक चित्त दत्तचित्त लगनशील भएर कार्य व्यवसायमा लाग्नुहोला, सफलता अवश्य पनि तपाईँ हाम्रै हुनेछ। विकासको मापन यो होइन कि एउटा समृद्ध व्यक्तिले धेरै सम्पत्ति आर्जन गरेको छ। म भन्ने गर्छु, कोही धनी छ, कसले धेरै सम्पत्ति लिएको छ, व्यक्ति धनी भएर केही हुँदैन, बरु देश र संसारको अन्तिम व्यक्तिसम्म शिक्षा, चिकित्सा, सामाजिक न्याय र सम्मान कति पुग्न सकेको छ भन्ने कुरा हो। त्यो देशका व्यक्ति कति शिक्षित छन्, सामाजिक न्याय कतिको छ, त्यस देशमा चाहिँ आर्जित धन सम्पत्ति देशले कति आर्जन गरेको छ, चिकित्सा क्षेत्र कस्तो छ, यस्ता कुराहरूमा गाउँ गाउँसम्म पहुँच पुग्न सक्यो भने त्यो देश र तिनै व्यक्तिहरू संसारका सबैभन्दा धनी हुनेछन् जस्तो लाग्छ मलाई। सत्य, सदाचार र मर्यादाको बन्धनमा स्वयंलाई सधैँ बाँधेर राख्नुहोला, जीवन अवश्य पनि सफल हुन्छ। यस्तो बन्धन सुख, शान्ति, समृद्धि एवं मुक्तिका लागि नै हुने गर्छ। हाम्रो सामूहिक राष्ट्रिय जीवन वैभव्यपूर्ण तथा वैयक्तिक जीवन तप र संयमपूर्ण हुनुपर्छ जस्तो लाग्छ मलाई। राशिको सङ्केत जे जस्तो भए पनि आफूलाई सत्कर्ममा लगाउनुहोस्, कर्म गर्नुहोस्, फल अवश्य पनि प्राप्त हुनेछ। हस् त आजको लागि ओएस नेपालको दैनिक प्रस्तुति आजको राशिफल यति नै। हजुरहरूलाई कार्यक्रम कस्तो लाग्छ, सल्लाह सुझाव र प्रतिक्रियाको लागि कमेन्ट गर्नुहोला। यस कार्यक्रमलाई यहाँले दिनभरि रेकर्डेड पनि हेर्न सक्नुहुनेछ, जसको लागि यहाँले osnepal.com like पनि गर्नुहोस् र 24 घण्टा अनलाइन न्युजको लागि osnepal.com यहाँले चाहिँ हेर्न सक्नुहुन्छ। हामीलाई मन पराएर यहाँले लाइक, सेयर, कमेन्ट गर्न सक्नुहुन्छ। मन परेन भने पनि कमेन्ट गर्न सक्नुहुन्छ, सल्लाह सुझाव दिन सक्नुहुन्छ। हस् त आजको लागि ओएस नेपालको सम्पूर्ण परिवारसहित प्रजिता बिदा चाहन्छु। हजुरको दिन शुभ रहोस्, मङ्गलमय रहोस्। नमस्ते, शुभ दिन।